हेलो हाई एभ्रिवान, तपाईहरुको प्यासि भ्लग आज बारीतिर घुमिरहेछ है। मैले मकै छरेर गएकोदेखि म घरतिर आएको थिएन। सो 1.5 महिनाको घर आउँदा मकै चाहिँ यति ठुलो हल्केछ कि यति ठुलो हल्केछ, सायद यो वर्षौती खेती भन्छन् नि हो। सो त्यो भएको हुनाले चाँडै हल्किने अनि चाँडै मर्ने, सो त्यो भएको हुनाले पनि यति चाँडै हल्केछ कि म तपाईँहरूलाई टक्क लाएर म देखाउँछु। यस्तो छ, यो ट्र्याक्टरले छरेको भएर होला पातलो, कोही ठाउँमा बाक्लो छ, तर यही मकै चाहिँ राम्रो हुन्छ अरे है भन्नुहुन्छ मम्मीहरूले। यसरी हेर्दा चाहिँ यस्तो राम्रो टक्क करिलो भएछ यार। तर यार झार चाहिँ यस्तो भएछ कि यस्तो भएछ यार, यो खन्ने बेला यस्तो गाँड फाट्ने भएको कि यस्तो यार। त्यही हो, चिसो कतिको छ, एलएल गर्छ त यार, यो ट्र्याक्टरले जोतेको भएर होला यार। चिसो कतिको छ कि, चिसो चाहिँ रहेछ है। 15 दिन पानी नआइने मर्दैन होला। टक्क लाएर यसरी भिडियो गराएको छु कि म। माथितिर मेरो घर छ है, यतातिर पखेरोतिर नि टक्क लाएर छ, पारितिर यस्तो यो लगाएर ल उम्रिँदैन यार, बारीमा उम्रे यार यस्तो यार। यहाँ फेरि यस्तो बाक्लो छ कि ओ हो हो हो, के हो यो, कसले छरेको यो हाँ? सो गाइस, यता ट्र्याक्टरले छरेको, उता चाहिँ गोरुले छरेको भएर अलि ठुला भइसकेको छ। यो धेरै पहिला हाम्रोभन्दा चाहिँ 5-6 दिन अगाडि छरेको, त्यो भएको अलि ठुला छ, हाम्रो चाहिँ अलि सानो छ, यहाँ चाहिँ खाली छ यार। सो गाइस, गाउँतिर चाहिँ बेलुका पख यस्तो जाडो हुँदो रहेछ, हातमा जाडो हुँदो रहेछ। जे होस् आनन्द चाहिँ आनन्द छ है एकदम। जाडो भए पनि अलिअलि त पचाउन सकिन्छ हो। त्यो गर्मीमा यार यता र उति यता र उति गर्नुभन्दा चाहिँ चिसोमा चाहिँ न्यानोमा पनि बस्न सकिन्छ। टक्क यता गोरुले छरेको भएर अलि ठुला बाक्लो पनि छ, यहाँ फाल्नुपर्छ होला। सो अब फेरि बाँदर लाग्छ यार, यस्तो बाँदर लाग्छ यार, बाँदर हेर्ने बस्ने लखट्ने जिन्दगी खतम छ हो यार। यो बालेन सरकारले यो बाँदर धपाउने यो प्रविधि छिटै निकाल्न पाएको भए त अझै सहज हुन्थ्यो नि यार। कहिले निकाल्छ बालेन सरकारले भन्नेको पर्खाइमा छु म। दारिम दारिम यस्तो छ यार मकैको हालत हेर्नु त यार, सानो यस्तो छ यार। यिनले कोइलो ठुलो होला यार, कोइलो खाने होला यार। यस्तो छेउमा यस्तो छ, पारी त्यत्रो ठुला हा, यहाँ यस्तो छ बिचरा, यस्तो यार, यस्तो भइरहेछ यार। यसकी महान यत्रो भयो यार। सो गाइस, दारिम देख्न सक्नुहुन्छ यार। यो दारिम किन यो फुल्छ तर यो किन यसले थर्दैन क्या राम्रोसँग यार। यसको लागि के गर्नुपर्छ टक्क लगाएर भनिदिनु पर्यो है तपाईँहरूले। टक्क लगाएर किन गर्दैन, बिचमा फले रहेछ यार माथि यार। ओ फले रहेछ, फले रहेछ, यहाँ फले रहेछ यार। यो चाहिँ फले रहेछ, त्यो पनि फलेकै छैन यार। अनि यो काँक्रा कोइलो ठुलो होला र खाने होला यार, यस्तो छ यार। पानी नआएर यस्तो हालत छ हो, पुरै खाली छ क्या यार यो दारिम यार, यस्तो यस्तो यार। यहाँतिर के रहेछ, कोइला ठुलो होला यार यो। ओ यहाँ चाहिँ रहेछ रहेछ, यहाँ पनि रहेछ, अलिअलि रहेछ, तर यस्तो राम्रो हुन्छ नि यो। तर यो टिक्दैन क्या यार, यो कसरी होला यसलाई टिकाउने भन्ने। औषधि हानेर यो गाउँको यो बुढापाकाले भनेकाहरूले औषधि हानेर नि यो खासै यो टिक्दैन होइन, यो फलभरि फुलभरि सबै खस्छ यार। किन होला यार यो, यसलाई के गर्नुपर्छ होला यार।
अनि यो अर्ग्यानिक टक्क लाएर यो सिस्नो यार यस्तो राम्रो, एक दिन तरकारी खानुपर्ने भयो टक्क लाएर। यस्तो दामी छ कि यहाँ, यस्तो दामी यार, यस्तो कलिलो छ यार, खानुपर्छ टक्क लाएर एक दिन। कि पुरै यस्तो यार पुरै फुर्सो भयो यार यहाँ फेरि यार, पुरै दारिमी दारिम यस्तो राम्रो हुन पास् त यसको व्यवसाय दह्रो तरिकाले गर्नुहुन्थ्यो, तर यार हुँदैन, यो थर्दैन यार। यति उता हालेर रहेछ ले। सो गाइस, भिडियो टक्क लाएर कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। टक्क लाएर भिडियो कस्तो कस्तो हाल्नुपर्छ त्यो पनि कमेन्ट गरिदिनु होला। Thank you so much, keep watching.